हेलो साथीहरू, नमस्कार। आजको यो भिडियोमा हामी वाणिज्य बैंकले है, राष्ट्रिय वाणिज्य बैंकले हाम्रो जुन विज्ञापन गरेको छ त्यसको बारेमा हामी चर्चा गर्छौँ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, खुला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सूचना सम्बन्धी सूचना भनेर यहाँ दिएको छ। र एउटा यहाँ मिस्टेक गरेछ, प्रथम पटक प्रकाशन यहाँ 81 मात्रै गरेछ, यहाँ 82 हुनु पर्यो है, 2 हो यो 82 बुझ्नु होला है। यहाँबाट तपाईँलाई कन्फर्मेसनको लागि यहाँबाट हेर्न सक्नुहुन्छ 82 11 महिना 1 गते, फागुन 1 गते भर्खर चाहिँ शुक्रबार यो विज्ञापन गरिएको छ है। अनि यसमा तपाईँहरूको चाहिँ दरखास्त भर्नको लागि हैन तपाईँ चाहिँ न्यूनतम योग्यता पुगेको तथा कुनै बात कसुर नलागेको इच्छुक नेपाली नागरिकहरूले भर्न सकिन्छ। र यसमा तपाईँहरूले चाहिँ तोकेको न्यूनतम योग्यताको ट्रान्सक्रिप्ट, क्यारेक्टर, त्यसपछि लोकसेवा आयोगबाट सञ्चालित पूर्ण योग्यता परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र हैन, यो एट्याच स्क्यान गरेर एट्याच गर्नुपर्ने हुन्छ। र तपाईँहरू चाहिँ अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ है। अब हामी अनलाइन पेमेन्ट गर्नको लागि तपाईँहरू चाहिँ नमस्ते पे, कनेक्ट आइपिएस, ई सेवा, खल्ती आदि माध्यमबाट हामी पैसा अनलाइनबाटै तिर्न सकिन्छ। र अब हामी यहाँ कुरा गरौँ, यो चौथो तहको लागि हो, तह चौथो है। र यसमा हामी के गर्छौँ भने कुन कुन प्रदेशको लागि कति कतिवटा सिट रहेको छ त्यसको बारेमा हामी चर्चा गर्छौँ। यहाँबाट सबभन्दा पहिला हामी हेरौँ, यहाँबाट हामी सबभन्दा पहिला हेरौँ कोशी प्रदेशको है। कोशी प्रदेशको तपाईँको चाहिँ 10वटा सिट रहेको छ, त्यो मध्ये 5वटा खुला छ भने 2वटा महिला, आदिवासीमा 1वटा, मधेसीमा 1वटा र पिटिएको क्षेत्रबाट 1जना गरेको छ भने त्यस्तै गरी हाम्रो मधेस प्रदेशबाट 15जना सिट रहेको छ, जसमा खुला 9वटा, 2जना महिला, 2जना आदिवासी, मधेसी एउटा, दलित एउटा गरेर दिएको छ भने बागमती प्रदेशको लागि 8वटा मात्रै छ, जसमा 4वटा चाहिँ हाम्रो खुला भइहाल्यो, 1वटा महिला अनि एउटा चाहिँ आदिवासी, एउटा चाहिँ दलित, अनि यसै गरी है। त्यस्तै गरी हाम्रो गण्डकी प्रदेशको लागि है, यो बागमतीको भइहाल्यो, गण्डकीको लागि 5वटा सिट खुलाएको छ, त्यसमध्ये खुला 3वटा, एउटा आदिवासीबाट अनि एउटा चाहिँ पिडिएको क्षेत्रबाट। त्यस्तै गरी हाम्रो लुम्बिनी प्रदेशबाट 6वटा सिट रहेको छ, जसमध्ये 4वटा चाहिँ खुलामा रहेको छ भने एउटा महिला, एउटा आदिवासी गरेर दिएको छ। त्यस्तै गरी हाम्रो कर्णाली प्रदेशको लागि 2वटा छ, जसमध्ये एउटा खुला र एउटा महिला। त्यसपछि सुदूरपश्चिमको लागि 2वटा छ, जसमध्ये हाम्रो खुला 2टा मात्रै दिएको छ है। त्यस्तै गरी हामी अर्को यहाँ यो हाम्रो प्रशासन भइहाल्यो भने प्रशासन नगदमा, यो पनि तह चारै हो। प्रशासन नगदमा तपाईँको चाहिँ कोशी प्रदेशले चाहिँ 2वटा, मधेसले 3वटा, बागमतीको चाहिँ 2वटा, त्यसपछि हाम्रो गण्डकीको पनि 2वटा, त्यसपछि लुम्बिनीको 3वटा, त्यसपछि कर्णालीको 1वटा अनि सुदूरपश्चिमको एउटा गरेर जम्मा यहाँ हामी पद सङ्ख्या हेर्छौँ भने 62वटा रहेछ, जसमध्ये हाम्रो 38वटा खुला रहेको छ। त्यसपछि महिलाको, त्यसपछि आदिवासीको 7वटा, मधेसीको 3वटा, दलितको 2वटा, अपाङ्गको 2वटा र पिडिएको क्षेत्रबाट 2वटा रहेको छ है। अब हामी कुरा गरौँ सेवाको किसिमको है। सेवाको किसिम भन्नाले हाम्रो के छ भने यो अस्थायी है, अस्थायी रहनेछ। त्यसपछि हाम्रो के छ भने आवश्यकता भन्नाले 10+2 वा सो सरह योग्यता भन्नाले +2 पास गरेको हुनु पर्यो। त्यसपछि हाम्रो के छ भने यसमा दरखास्त पेस गर्नको लागि तपाईँलाई 2082 7 महिना 15 गते जुन इक्जाम भएको थियो नि, पूर्व योग्यता परीक्षण, पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको हुनु पर्यो। यदि तपाईँले चाहिँ उत्तीर्ण गर्नुभएको छैन भने तपाईँहरू भर्न सक्नुहुन्न है। जो साथीहरूले चाहिँ यो पूर्ण योग्यता परीक्षा पहिलो पत्र मानौँ नि, यसलाई पहिलो पत्र पास गरेछ भने त्यस्तो साथीहरूको लागि यो भर्न मिल्छ। र अहिलेसम्म तपाईँहरूले यो आइडीलाई फलो गर्नुभएको छैन या त यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, फलो गरेर राख्नुहोला, ताकि यस्तो खालको भिडियोहरू हामी टाइम टाइममा ल्याउँदै गर्छौँ। त्यही भएर तपाईँहरू चाहिँ फलो गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब हाम्रो दरखास्तको आधार भन्नाले के छ भने यो अनलाइनबाट छ, अनलाइनबाट तपाईँहरू चाहिँ भर्न सक्नुहुन्छ र यसमा तपाईँहरू शैक्षिक योग्यतालाई स्क्यान गरेर हाल्नुपर्ने हुन्छ र अनलाइनमा कहाँबाट भर्ने, कुन वेबसाइटबाट भर्ने त्यो पनि म जानकारी दिन्छु। अब तल यहाँबाट तपाईँहरू यो पढिहाल्नुहोला। अब तलब र अन्य सुविधाको कुरा गर्छौँ भने बैङ्कको प्रचलित नियमअनुसार, यो सरकारी बैङ्क हो त्यही भएर सरकारको नियमअनुसार, त्यसपछि बैङ्कको भइहाल्यो। त्यसपछि उम्मेदवारको हकको कुरा गर्छौँ भने पुरुषको लागि तपाईँको चाहिँ 35 वर्ष, महिला र अपाङ्गको लागि 40 वर्ष है। त्यस्तै गरी अर्को हाम्रो के छ भने अन्य शर्तहरू, योहरू तपाईँहरू पढिहाल्नुहोला। त्यसपछि हाम्रो परीक्षणकाल हाम्रो के छ भने 6 महिना र पुरुषको लागि 1 वर्ष है। महिला कर्मचारीको लागि 6 महिना हुन्छ भने पुरुषको लागि 1 वर्ष हाम्रो परीक्षणकाल हुन्छ। त्यसपछि हाम्रो के छ भने यो अनलाइन फर्म भर्नको लागि तपाईँहरू यहाँबाट मेन कुरा ध्यान दिनुहोला। वेबसाइट दिएको छ www.rbb.com.np है। र मैले चाहिँ यसको भिडियो तपाईँहरूलाई डिस्क्रिप्सन, युट्युबको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट अनलाइन फर्म कसरी भरिन्छ त्यसको पनि भिडियो हेरेर तपाईँहरू भर्न सक्नुहुन्छ। या त तपाईँहरूलाई कुनै अप्ठ्यारो आउँछ भने त्यहीँ हाम्रो डिस्क्रिप्सनमै वाट्सएप च्यानल छ, त्यसमा चाहिँ तपाईँहरू आउनुहोला, म तपाईँहरूलाई तरिका हेराइदिन्छु। जब हामी दस्तुरको कुरा गर्छौँ भने परीक्षा दस्तुर हाम्रो खुलाको लागि 100 रुपियाँ छ भने अर्को थपको लागि सरी 500 छ भने यो हाम्रो 500 दस्तुर छ भने थपको लागि हाम्रो जस्तै आदिवासी जनजाति महिलाहरू गर्नुहुन्छ भने, मधेसीहरू गर्नुहुन्छ भने 100 रुपियाँ थप लाग्छ एक्स्ट्रा है। त्यस्तै गरी हाम्रो अनलाइन फर्म अब हाम्रो के छ भने दस्तखत भर्ने मिति यो तपाईँको चाहिँ 2082 11 महिना 1 गतेदेखि लिएर 21 दिनभित्र भन्नाले 2082 11 महिना 21 गतेसम्म तपाईँहरू चाहिँ सिङ्गल दस्तुरमा भर्न सक्नुहुन्छ। डबल दस्तुरको लागि तपाईँहरूको 7 दिन थप हुन्छ। 11 महिना फागुन 28 गतेसम्म तपाईँहरू भर्न सक्नुहुन्छ। र पैसा भर्ने कुराहरू माथि नै भइसक्यो, तपाईँहरू अनलाइन पैसा पेमेन्ट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको चाहिँ लिखित परीक्षा सञ्चालन हुने स्थान यहाँ लोकसेवाले है, लोकसेवा आयोगबाट सम्बन्धित प्रदेशको तोकिएको स्थानहरूमा सञ्चालन हुनेछ। यो पछि चाहिँ प्रकाशन हुनेछ र मिति पनि पछि नै प्रकाशन गरिनेछ है। यो तरिकाले तपाईँहरू चाहिँ फर्म भर्न सक्नुहुन्छ। र तपाईँहरूलाई कुनै समस्या हो भने मेरो डिस्क्रिप्सनमा वाट्सएप च्यानल छ, त्यहाँ आउनुहोला। तपाईँलाई कुनै समस्या छ भने त्यहाँ हामी समाधान गरिदिन्छौँ। अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब या फलो गर्नुभएको छ भने कृपया गर्नुहोला। यति भन्दै फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै जय नेपाल।